19 दिनदेखि शिक्षकहरू सडकमा छन् अनि विद्यार्थीहरू स्कुल जान पाएका छैनन्। उनीहरूको भविष्य नै अन्यलमा छ। यति बेला परीक्षा दिएर बसेकाको परीक्षा पुस्तिका परीक्षण भएको छैन। जो परीक्षा दिन्छौँ भनेर तयारी अवस्थामा रहेका छन् उनीहरूको परीक्षा हुन्छ या हुँदैन अनिश्चित रहेको छ। यति बेला सरकार या भनौँ सडक आन्दोलनको घेराबन्दीमा छ। झण्डै दुई तिहाईको शक्तिशाली सरकारले ती आन्दोलनकारीका मागहरूलाई सम्बोधन गर्न सकिरहेको छैन। आन्दोलनकारी या भनौँ नागरिकको असन्तुष्टिलाई सम्बोधन गर्नु सरकारको दायित्व पनि हो। तर कहाँ छ सरकार? कहिलेसम्म शिक्षकहरू सडकमा र विद्यार्थीहरू अन्यलमा रहने? कहिले हुन्छ सहकारी पीडितहरूको माग पूरा? अनि निजामती कर्मचारीले पनि आन्दोलनको खबरदारी गरिरहेको, चेतावनी दिइरहेको सरकारले सुन्यो कि सुनेन? हो, अहिले जताततै आन्दोलन छ। सरकारको काम कारवाहीप्रति असन्तुष्टि राख्नेदेखि कानुन माग गर्नेसम्मका समूह सडकमा छन्। कसैले पेशागत माग राखिरहेका छन् त कसैले गुमेको रकम फिर्ता दिलाउनु पर्ने माग राखिरहेका छन्। तर झण्डै दुई तिहाईको शक्तिशाली सरकारले भने यी माग सम्बोधन गर्न सकिरहेको छैन। सरकारले के प्रयास गर्यो त आन्दोलनकारीका माग सम्बोधन गर्न? एक रिपोर्ट।
मुलुकमा दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले सहितको झण्डै 2/3 मतको बलियो सरकार छ। सरकारले चाहने हो भने कुनै पनि नीतिगत र कानुनी अप्ठ्यारा सजिलै फुकाउन सक्ने स्थिति छ। तर अहिले सडकमा चौतर्फी आन्दोलन भइरहँदा पनि सरकार नागरिक असन्तुष्टि सम्बोधन गर्न गम्भीर देखिएको छैन। स्थिति बिग्रन नदिई समयमा माग सम्बोधन गर्नभन्दा प्रधानमन्त्री अनावश्यक प्रतिक्रिया दिन व्यस्त देखिएको आरोप लाग्दै आएको छ। तर सरकारले शिक्षक सङ्घको समस्या समाधानदेखि सहकारी क्षेत्रसम्मका सबै विषयलाई सम्बोधन गर्न प्रयास गरिरहेको दावी गरे पनि प्रगति देखाउन सकेको छैन। प्रधानमन्त्रीले शिक्षक आन्दोलनको नेतृत्वलाई बोलाएर संवाद त गर्नुभयो, तर त्यसले परिणाम दिन सकेको छैन र आन्दोलनको 3 साता हुन लाग्दा समेत वार्ताको टेबलमा बस्ने वातावरणसम्म बनेको छैन। प्रधानमन्त्रीसँगको संवाद त झनै अल्मल्याउने खालको भएको शिक्षकहरूको अनुभव छ। 2/3को शक्तिशाली सरकार कुन माग पूरा गर्न सकिन्छ कुन सकिँदैन भनेर स्पष्ट हुनुपर्ने उनीहरू बताउँछन्।
सरकारले आफ्नो दुई तिहाईको दम्ब चाहिँ राखेको हो कि भन्ने क्रियाकलाप देखिरहेको छ, बोलीमा नदेखिए पनि। त्यसो भएको हुनाले शिक्षा जस्तो क्षेत्रमा जो चाहिँ आधा हरेक तहका तबकासम्म पुग्ने त शिक्षक हो र यसले यो भनेको मेरुदण्ड हो शिक्षा भनेको।
सरकारले छिटोभन्दा छिटो जसरी पनि शिक्षा ऐन ल्याउनुपर्छ, हाम्रा विगतमा भएका सम्झौताहरू कार्यान्वयन हुनुपर्छ भन्ने माग हो।
उता सहकारी पीडित पनि बचत फिर्ताको माग गर्दै 2 वर्षदेखि आन्दोलनमा छन्। बचत फिर्ताका लागि सरकारले पटक पटक सम्झौता पनि गरेको छ, तर सहकारी सञ्चालकहरूको सम्पत्ति लिलाम गरेर फिर्ता गर्ने मात्रै होइन, रकम हिनामिना गरेर फरार भएका सञ्चालकहरूलाई समेत कानुनी दायरामा ल्याउन सकेको छैन। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले काम त गरेको छ, तर उसको सुस्त गतिमा पीडितहरूले चित्त बुझाउन सकेका छैनन्। अर्कोतिर लघुवित्तबाट ऋण लिएर ब्याज तिर्न नसक्नेहरू पनि ऋण मिनाको माग लिएर सडकमा आएका छन्। कुनै उपाय निकालेर यी समस्या समाधान गर्नुपर्ने दायित्व पनि राज्यकै हो, तर ठोस पहल भएको देखिँदैन। उता केही राजनीतिक दल तथा समूह संविधान संशोधन तथा व्यवस्था परिवर्तनसम्मका माग लिएर आन्दोलनरत छन्। संविधान संशोधनको मूल कार्यभार लिएर गठन भएको सरकारसँग संविधान संशोधन नै गर्ने सम्मको मत छ, तर यसमा पनि सरकारको प्रगति छैन।
मानिसको बोल्न पाउने, लेख्न पाउने, प्रदर्शन गर्न पाउने स्वाभाविक अधिकारलाई चाहिँ खुम्च्याउँदै लगेको छ र जनताबाट सरकार झन्झन टाढो हुँदै जाने अवस्था सिर्जना गरेको छ।
उता निजामती कर्मचारी पनि कानुन माग गर्दै आन्दोलनको तयारीमा छन्, जसलाई समयमै सम्बोधन गर्न नसके अर्को अप्ठ्यारो सरकारलाई पर्न सक्छ। यति धेरै असन्तुष्टिका विषय हुँदाहुँदै पनि सरकारले प्राथमिकता निर्धारण गरेर काम गर्न सकिरहेको देखिँदैन, जसलाई सत्तारूढ दलहरूले समेत स्वीकार गरेका छन्।
कता कता सरकार बोलेर पनि आन्दोलन अलिक विचलित भयो कि, आन्दोलन अलिक आक्रोशित भयो कि भन्ने पनि सडकमा त्यो आवाज सुनिन्छ। त्यसो भएको हुनाले हामी सरकारको प्रस्तावक पनि, समर्थक पनि र ठुलो दलको नाताले सरकार नेपाली कङ्ग्रेसले नै बनाएको भन्ने हाम्रो अनुभूतिले पनि हामी के भन्छौँ भने यति बेला सरकार संयम रहनुपर्छ, विचार गरेर बोल्नुपर्छ, सक्ने कुरा बोल्नुपर्छ, नसक्ने कुरा सम्झाउनुपर्छ, तर आन्दोलनलाई थप उत्तेजित गर्ने र विचलित गर्ने गरीको सरकारको अभिव्यक्ति पनि आउनु हुँदैन।
अहिले सडकबाट उठिरहेका माग के के पूरा गर्न सकिन्छ र के सकिँदैन भन्ने हैसियत यो सरकारले राख्छ। तर सरकारको कार्यशैली र प्रवृत्ति हेर्दा असन्तुष्टिको रमिता हेरेर बसे जस्तो मात्र देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ।